नमस्ते सहृदय सज्जनहरू, साहित्यप्रेमी महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। आज छन्द दिवस हो। छन्द दिवसको सन्दर्भमा यहाँहरूमाझ एउटा छन्द कविता लिएर प्रस्तुत भएको छु र यही कविता मार्फत यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो कविताको शीर्षक छ प्रातःकाल। प्रातःकाल यानि कि बिहान। बिहानीले मलाई यस्तो भने जस्तो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ, मेरो अनुभूति यहाँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। प्रातःकाल। हेर पूर्व दिशाबाट शोभा झलमल झल्कियो, हेर पूर्व दिशाबाट शोभा झलमल झल्कियो, पैरी सौन्दर्यको ताज हिमवान शैल चम्कियो। उठे अरुण बिस्तारै, उठे अरुण बिस्तारै, लागे प्रगतिका पथ, लोकको गर्न कल्याण हाँक्दै उत्साहको रथ। आलोक लोकमा फैल्यो, आलोक लोकमा फैल्यो, फैलियो सृष्टिको कला, परिपूर्ण बने जस्तै देखिएकी वसुन्धरा, परिपूर्ण बने जस्तै देखिएकी वसुन्धरा। यही स्वर्णिम आभामा, यही स्वर्णिम आभामा मान्छेका चेतना खुले, यही चैतन्य पाएर सभ्यताद्वारा उघ्रिए। जाग जाग न लौ जाग, जाग जाग न लौ जाग, अब जाग भने सरी, कुञ्जमा गुन्जिएको छ चरीको चारु चिरबिरी। दूर क्षितिजको अग्लो, दूर क्षितिजको अग्लो चुली आफै उठे सरी, उठ मानिस हो आफै उठ्न पर्छ यसै गरी, उठ मानिस हो आफै उठ्न पर्छ यसै गरी। नील निर्मल आकाश, नील निर्मल आकाश खुलेको कति सुन्दर, दिव्य सौन्दर्य बोकेर झरे झैँ गिरी निर्झर, दिव्य सन्देश बोकेर झरे झैँ गिरी निर्झर। छर्यो पवनले मिठो पराग राग सौरभ, छर्यो पवनले मिठो पराग राग सौरभ, आफ्नो सङ्घर्षमा आफै बाँच्नुको कति गौरव, आफ्नो सङ्घर्षमा आफै बाँच्नुको कति गौरव। परेवा र परेवीको जोडी आँगनीमा डुल्यो, परेवा र परेवीको जोडी आँगनीमा डुल्यो, रसिलो प्रेम सम्बन्ध मानौ साकार भई खुल्यो, रसिलो प्रेम सम्बन्ध मानौ साकार भई खुल्यो। कमिलाहरूको ताँती बढेको उत्तरोत्तर, कमिलाहरूको ताँती बढेको उत्तरोत्तर, एकत्व हुनुको अर्थ व्यक्त भो स्पष्ट सुन्दर, एकत्व हुनुको अर्थ व्यक्त भो स्पष्ट सुन्दर। कला जीवनको नौलो, कला जीवनको नौलो सिकाइदिन्छ फुलले, वन निर्मल हे मान्छे भने झैँ लाग्छ शीतले, वन निर्मल हे मान्छे भने झैँ लाग्छ शीतले। नाना रङ्ग बिरङ्गीका नवकोमल मञ्जरी, नाना रङ्ग बिरङ्गीका नवकोमल मञ्जरी, भन्दछन् शुभ सन्देश मुस्कुराऊ यसै गरी, भन्दछन् शुभ सन्देश मुस्कुराऊ यसै गरी। सही अनेक सङ्कष्ट फुल फुल्छन् मनोरमा, सही अनेक सङ्कष्ट फुल फुल्छन् मनोरमा, जिन्दगी जिउनका निम्ति गर धेरै परिश्रम, जिन्दगी जिउनका निम्ति गर धेरै परिश्रम। गर उन्नति आफैले नपर्नु अरूका भर, गर उन्नति आफैले नपर्नु अरूका भर, यही रहस्य खोल्दैछन् प्रातःकालीन भास्कर, यही रहस्य खोल्दैछन् प्रातःकालीन भास्कर। अस्तु, धन्यवाद।